यो मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। आज हामीसँग आफ्नो मनको कथा सुनाउनका लागि उपस्थित हुनुभएको छ आदरणीय दाजु बलदेव खड्काज्यू। दाजु नमस्कार।
नमस्कार,
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु अहिलेसम्म त।
के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
यस्तै त हो नि, अब कहिलेकाहीँ के गरिन्छ कहिले के गरिन्छ, आफ्नो आफ्नो बिजनेस छ, त्यसमा लागेको छ, के गर्ने, पारिवारिक मान्छे
हजुर हजुर।
केही न केही त गर्नै पर्यो।
अनि आज हामीसँग मनको कथा कार्यक्रममा आफ्नो कथा सुनाउँछु भनेर उपस्थित हुनुभएको छ। कस्तो खालको कहानी सुनाउनुहुन्छ?
यो पनि ममा घटेको एउटा घटना तपाईँलाई चाहिँ कस्तो भने, मेरो चाहिँ नि एउटा अब प्रेम भनौँ, अब त्यसलाई के भनौँ, अब प्रेम पनि साथै अलिअलि त्यसमा भूतको पनि कथाहरू त्यहाँ जोडिएको छ।
हजुर
त्यो साथसाथै यो मेरो रियालिटी हो, रियल घटनामै आधारित हो होइन। मलाई परेको घटना म यहाँ सुनाउन गइरहेको छु।
हजुर।
अब बहिनीले राम्रोसँग ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने मलाई पनि आशा लागेको छ। नबुझेको कुरा सोधिदिनु होला।
हस् हुन्छ।
अनि यो चाहिँ नि अलि म पढ्दाखेरिकै बेलाको कुरा हो।
हजुर।
उनको नाम चाहिँ नतोकौँ, नाम एउटा आफै राखौँ, सन्ध्या नाम राखौँ है, सन्ध्या। अब उनी चाहिँ नि कस्तो थियो भने त्यतिखेर चाहिँ नि कन्या स्कुलमा पढ्नु हुन्थ्यो। त्यतिखेर कन्या स्कुलमा पढ्दाखेरि सादा बस थियो नि, जापानिज सादा बस पहिला यहाँ चलिरहन्थ्यो, त्यो बसमा चाहिँ नि बस्थेन। अनि बसेपछि म पनि त्यही गाडीमा पर्थेँ, जहिले पनि टाइम एउटै पर्थ्यो, टाइम एउटै पर्थ्यो। अनि एक दिन फर्स्टचोटि देख्दाखेरिको कुरो के, फर्स्टचोटि देख्यो। अनि अब उनी स्कुल जान लागेको बेला, म पनि पढ्न जान लागेको बेला अगाडि अलिकति बिचबिचमा, अगाडि पनि होइन, बिचबिचमा थिइन्। तिनले मलाई म यसरी हेरेँ, तिनको र मेरो आँखा जुध्यो कि जुध्यो। तिनले नि मलाई यसरी च्याएर अलिकति यस्तो गरेरै हेरिन्। अनि मैले पनि यसरी पुरै आँखा जुधाएरै हेरेँ, निहालेर।
निहालेर।
को रहेछ भने मैले चिनेको छैन, चिनेकै छैन होइन। उसले पनि मलाई चिनेको छैन, अपरिचित व्यक्ति होइन। अनि आज त्यसरी हेरिया हेर पऱ्यो, हेरा हेर मात्र पऱ्यो, केही पनि बोलेको छैन होइन। अनि क्रमशः भोलि पनि त्यसै गरी त्यस्तै गरी भयो। अनि आज नि हेऱ्यो, भोलि नि हेऱ्यो। अनि मैले एक दिन थाहा थिएन उनको घर कहाँ छ भन्ने कुरो, त्यही ठाउँमा म घुम्न गएछु होइन। त्यही ठाउँमा एक दिन घुम्न जाँदाखेरि घर उनको त्यहीँ रहेछ जुन ठाउँमा म गएको छु। अनि म झस्याङ्ग भएँ, कौसीमा थिइन्। त्यसपछि उनी पनि लाज मानिन्, म पनि लाज मानेँ। अनि हेराहेर भयो त्यहाँबाट नि फर्केर मैले ऊ पनि यसरी एकेर हेरेर उतैतिर हेरिरहेको थिइन्, म पनि माथि पुगेर अलिकति फर्केर हेरेँ। अनि म मासतिर लागेँ, उनी हेरे हेरै भइन्। फर्केर आउँदाखेरि उनी झ्यालमा रहेछन्। मैले त्यो कौसीतिर तिनी फेरि छन् कि भनेर हेरेँ क्या, फर्केर साथीसँग गएको होइन, फर्केर आउँदा हेरेँ, हेर्दाखेरि कहिले आउँछ भनेर हेरे जस्तो गरेर बसिरहेकै रहेछन् क्या तिनी त। अनि त्यसो गरेपछि घर मैले चिनिहालेँ। अनि प्रत्येक दिन हामी त्यही बाटो भएर साथीसँग तिनको घरबाट अलि मासतिर जान्थ्यौँ। जाने बोलचाल फिट्टिकै भएको छैन, अब कसरी बोल्ने। अनि उनलाई त कस्तो भएछ भने मलाई पनि न्यार्सो लाग्ने, अनि उसलाई पनि न्यार्सो लाग्ने, देखेन भने। अनि एक दिन, दुई दिन, तिन दिन त्यस्तो गरेर बित्दै गएपछि लगभग चाहिँ नि 6 महिना 7 महिना बितिसकेछ। अनि घरमा काम हुन्थ्यो, खेतीपातीको काम हुन्थ्यो कि खेतीपाती हामी, मेरो त कस्तो छ भने खेतीपाती त्यतिखेर प्रशस्तै थियो, बारीहरू पनि धेरै थिए। अनि खेतमा काम गर्न जानुपर्ने। अनि खेतमा काम गर्न जानु पऱ्यो भने पनि अर्को एउटा साथी पनि मसँग जाने साथी पनि ऊ पनि खुसी थियो के, उसलाई पनि उसको साथी लिएर आएर, त्यो केटीको साथी लिएर आएर सँगसँगै हिँड्थ्यो। अनि उसलाई पनि लभ परेको जस्तो, उसलाई पनि हेरिदिए जस्तो लाग्ने। अनि त्यही भएर मसँग ऊ पनि जाने क्या, जाने। अनि गएपछि हामी चाहिँ कसरी जान्थ्यौँ भने त्यो काम चाहिँ नि चारजनाको काम पनि हामी गएपछि कोदालीकै काम होस्, बाउसे गर्ने काम होस्, चाहे चाहिँ नि खेत खन्ने काम होस्, गएर त्यहाँ भिडिसकेपछि काम गर्न थालिसकेपछि त्यो कम्मर पनि यसो नगरिकन नसिद्धाइन्जेलसम्म नछोड्ने। अनि खाजा खान पाए भ्याए खाइयो, होइन भने सिद्धाइसकेपछि नुहाइधुवाइ गर्ने, फेरि आफ्नो कपडा एउटा लगाउने, त्यसपछि त्यो ठाउँमा गइहाल्ने, ढिला हुन्छ भनेर त्यहाँ हेर्नलाई, एकचोटि हेर्नको लागि, एक नजर हेर्नको लागि। बोलचाल केही छैन होइन, हेर्नको लागि मात्रै मजा है।
हेर्नको लागि मात्रै पनि जानु पर्थ्यो।
अनि त्यसो गर्दै क्रमशः जाँदै थिएँ। अनि एक दिनको कुरो, अनि अब कहिलेकाहीँ त के भने अब मसँग बोलोस् भनेर उसको साथी लिएर आएर मासतिर ऊ पनि आउने क्या, आउने अनि बोल्न चाहिँ नि नसक्ने, एकदम सिरिङ्ग हुने क्या।
ए
अनि ऊ पनि लाज मान्ने, आफू पनि लाज मान्ने, बोल्छु भन्यो आज नि बोल्छु भन्यो, भोलि नि बोल्छु भन्यो, बोल्नै सकिँदैन। आँखाको उयस मात्र हुँदा हुँदा त लाज पो लाग्न थालेछ क्या पछि पछि त क्या। अब देखिहाल्यो भने झन् लुकुम्की जस्तो हुने कि, त्यस्तो खालको प्रेम पो भएछ। कस्तो खालको प्रेम मलाई नै अहिले थाहा छैन है, त्यो बेलाको बचपना भनौँ अथवा के भयो। अनि त्यसपछि एक दिन चाहिँ नि त्यो एउटा दिदी थिए, त्यो उनले दिदी दिदी भन्थिन्, तिनको नाम एउटा राखौँ न रुक्मणी। रुक्मणी दिदी चाहिँ नि अलि माथि घर थियो क्या। उनी चाहिँ पिके क्याम्पसमा पढ्थिन्। उनी स्कुलमा पढ्दाखेरि सकभर 9 क्लास 10 क्लास कतिमा पढ्थिन् तिन नानी चाहिँ नि। अब त्यो पिकेमा कतिमा पढ्थिन्, पिकेको ड्रेस लाएर आउनिन्, तिनको घरसम्म जान ला जस्तो गरेर तिनलाई भेट्न जान ला जस्तो गरेर गइन्। अनि हामी पनि पछि लाग्यौँ क्या त्यसै गरी, अब चाहिँ बोल्छौँ भन्ने किसिममा गयौँ क्या। गएपछि त्यो दिन बोल्छु भनेर गएपछि त्यहाँनिर पुगेपछि अल्मल्यो के, अल्मल्लेर हामी अर्को बाटो यतातिर लाग्यौँ, अर्को बाटो लाग्यौँ, त्यहीँनिर पुग्न लागिसकेका थियौँ, अड्डा पनि थिए तिनीहरू। त्यसपछि अर्को बाटोतिर लाग्दिएर उता क्रस गरिदियौँ। अनि उनीहरूले भेट्न पाएन लाजले गर्दाखेरि। अनि त्यहाँबाट अब त बोल्नै पऱ्यो भन्ने किसिममा आइरहेको थियो। अनि एक दिन चाहिँ नि मैले एकजना केटालाई, मैले चिनेको केटालाई उसको कौसीमा एउटा लेटर लेखेर फ्याल्न लगाइदिएँ कि, कौसीमा फ्याल्न लगाइदिएँ। त्यो फ्याल्दै म जान सकिनँ त्यो दिन, फेरि फ्याल्यो भने केही भन्ने हो कि भन्ने डरले जान सकिनँ क्या। अनि फ्याल्यो, फ्यालिसकेपछि त्यो लेटर अलिक गहिरो खालको भावले लेखेको थिएँ, त्यो बेला अलिकति भावुक भएरै लेखेको थिएँ। अनि त्यो लेटर खै पायो होला, त्यसले भेट्यो होला, मैले माथि नै फ्यालिदिएको थिएँ भनेको थियो, सके भेट्यो होला है। अनि पछि अब के गर्ने, त्यसको रिप्लाई आएन। म रिप्लाईको पक्षमा थिएँ कि, रिप्लाई आएन, आज नि आउँदैन भोलि नि आउँदैन, अब कसलाई दिन्छु त अब त्यसले रिप्लाई, म त त्यो बाटो हिँड्छु, त्यसै गरी हेराहेर परिरहेको छ। अनि आज नि हेराहेर भोलि नि हेराहेर भइरहेको छ। अनि भोलिपल्ट चाहिँ नि एक दिन चाहिँ नि अब चाहिँ नि बोल्ने बुझिस्, तर म अब काम सिद्धिहाल्यो, अलिक चाँडै जाउँ भनेर त्यस्तै लगभग 2 साढे 2 बजीतिर यहाँबाट निस्क्यौँ घरबाट। निस्केर त्यसो घरको बाटोतिर गयौँ। गएपछि तिनीहरू दुइटा पनि अर्को साथीसँग लिएर मासतिर, उनीहरू दुईजना, उनीहरू हेराएर बन्दै भए।
हजुरहरू दुईजना, उनीहरू दुईजना, हेराएर मात्रै भएको त्यही समय।
अनि त्यसपछि उनीहरू दुईजना पनि अगाडि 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 गए, हामी पनि पछाडि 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 पछाडि। अन्त त्यो केटी के भयो एक्कासी त्यो अब अलिकति सन्केर हो कि अथवा अलि माथि त्यो दिदीको घरनिर आइपुगेपछि टक्कै उठ्यो। हामीले के गरेको थियौँ भने उसले एउटा अर्कै खालको, मैले एउटा गुलाबको रातो फुल बोकेर दिने विचार थियो। अनि त्यसै सँगसँगै लेटर पनि दिने विचार थियो है, अर्को लेटर पनि बोकेको थियो, रिप्लाई किन आएन भनेर त्यस्तो खालको एउटा लेखेर पठाएको थिएँ, दिने विचार थियो। अनि त्यो लेटर दिने आँट आएन। पछि त्यो जुन चाहिँ फुल छ नि, फुल पनि बोकेर मात्र गयौँ होइन, दिने आएन, ट्याक्कै अड्डिएपछि अनिखेरि ट्याक्कै पछि अनिखेरि उसले मलाई के भन्यो भने, अनि इङ्ग्लिसबाट भन्यो कि, इङ्ग्लिसबाट त मलाई फलो गरिरहन्छस् होइन, इङ्ग्लिसबाट फलो गरिरहन्छस्, म पछि पछि लागिरहन्छ, किन गर्छस्, म तँलाई घिला हेट, I hate you भने कि, I hate गरेँ कि केटीले I hate you भने, यदि तँलाई चाहिन्छस् भने my grandfather, my father, my mother, my daughter होइन, यो टकिङ भनेपछि अनि भनी त्यसले होइन, यदि चाहन्छस् भने चाहिँ तैँले तँ यसरी चाहिँ नि कुरा गर, होइन भने त्यसरी पछि पछि नलाग भनेर भने इङ्ग्लिसबाट त्यसले यसै गरी है
केटीले। चाहन्छ नि घरमा कुरा गर, तर यसरी फलो नगर भनेर भन्नुभयो।
फलो नगर भनेर भने। अनि अब मेरो पनि फर्स्ट थियो क्या त्यो जीवनमा, मैले कोहीसँग पनि मैले मतलब भनौँ न केटीहरूसँग कसैको कहिले पनि त्यसरी,
ए अँ, कति वर्षको उमेरमा?
मेरो उमेर त्यस्तै लगभग 17 वर्षको थियो होला, त्यो पनि 15 वर्ष 14-15 कि थियो होला त्यतिखेर है। म भने 17 वर्ष लगभग हुनुपर्छ मेरो उमेर है, 16-17कै थिएँ है।
ए
उस म हुन धेरै कान्छी त होइन, 2-3 वर्षले कान्छी होला, मसँग धेरै भए।
हजुर।
त्यही पनि मेरो लागि ऊ सानी फुच्ची नै थिए कि, फुच्ची नै थिए, मन पर्थ्यो मलाई, मन पऱ्यो भनौँ न, एकछिनको लागि मन पऱ्यो, भित्र दिलदेखि मन पऱ्यो। तर उसको मलाई के छ कास्ट कस्तो छ के कसो त्यो चाहिँ थाहा छैन होइन। त्यो सोधपुछ गरेर नामसम्म थाहा भएको थियो होइन, नामसम्म थाहा भएको थियो, त्यो अरू थाहा छैन है। त्यो फलानु ठाउँको भन्ने थाहा छ, नाम नथोकौँ। त्यहाँबाट मैले चाहिँ अनि त्यसपछि त्यो केटीसँग भित्री मनमा प्रेम छ, तर वास्तवमा त्यसले मलाई त्यस्तो भन्यो ओके भनेर हामी निस्क्यौँ। लेटर सेटर त्यो फुल केही पनि दिएनौँ, ओर्ल्यौँ। ओर्लेपछि साथी र म ट्रेजेडी परे जस्तो भयो, एकदम बिथोडले ट्रेजेडी परे जस्तो। अब के गर्ने, हामी त रुम्की हाँस्यौँ, पुरा भित्र दिलदेखि रोयो के, मन रोयो। त्यत्रो समयसम्म हामीले यत्रो यत्रो गऱ्यौँ, तर त्यसले त्यस्तो गर्छ भन्ने मलाई थाहा थिएन। आज आएर त्यस्तो भन्ने के हो त यसको राज होइन, त्यसो भन्न त नपर्ने, एक्कासी कुरा गर भन्छे, के भन्ने हामीले, कसरी कुरा गर्ने, सक्दैनौँ। अनि त्यसपछि त्यो दिन हामी अलिकति खाँदै नखाने मान्छेले पनि दारू खायौँ। दारू भने मतलब अब रक्सी खाएर, त्यतिखेर लोकल रक्सी हुन्थ्यो, त्यतिखेर राम्रै हुन्थ्यो रक्सी पनि। अनि झ्याप झ्यापी खायौँ, लगभग 4-4 ग्लासै खाएको थियो होला, 4-4 ग्लास जति खाएको थियौँ। अब त्यतिखेर उमेर कलिलो उमेर लाग्यो बढी, लागेपछि लगभग हामी त बिरालो लिएर अब कस्तै त्यस्तै ट्रेजेडी गीत गाउँदै ओह्रालोमा सिमसिम पानी परिरहेको थियो त्यो दिन। खाँदा ओर्दा गर्दा 10, 10:30 बजिसकेको थियो होला बाटोमा राति होइन। बेलुकासम्म हामी तिनै बिरालो लिएर बस्यौँ, कुरा गऱ्यौँ, किन यसो गरे, के भन्ने, अब भोलि हामीले कसो गर्ने, भोलि झगडा पर्ने हो कि उसको बाउआमासँग, उसको हजुरबा शुद्धदेखि हजुरआमा शुद्ध भएको मान्छे के गर्ने होला त, अब त आपत पो पऱ्यो मलाई हामीलाई त। अनि त्यसपछि त्यो केटा र म हामी भौतारिँदै भौतारिँदै रक्सीको ताला ओर्लिँदै थियौँ। एक्कासी तल त्यो पिपलको बोटनिरी आएपछि यस्तोपट्टि साइडबाट एउटा छ्वासल जस्तो ठाउँ थियो, के चिज के चिज हुर्रिएर घुमेर यसरी आयो क्या, यसरी घुम्दै हुरुरुरुरुरु घुमेर आउँछ पा। जता जता हामी गयो उता उता चाहिँ नि लटपटाएर ढलाउनु मात्र खोज्छ। हामी दुवैजनाले देखिरहेको छौँ, ए बाबा के भयो यो, के चिज हो यस्तो भनेर आउँछ। गन्ध पनि त्यस्तै आइरहेको छ। अब चिजै चिनिँदैन, न अनुहार छ न केही छ, नदेखि होइन, अनुहार नदेखिने, केही पनि नदेखिने, त्यो के के झिर्मिरे झाङ्राङ र झुङ्रुङ, झाङ्राङ र झुङ्रुङ घुमेर यसरी एकदमै पुरा चाहिँ त्यो यो झ्याला र झुलुक भएको छ नि, जुन चाहिँ त्यो टालाटुलीहरू छ नि, त्यो टालाटुली घुमेर यसरी च्याक्रा कुचुक भएर आइरहेछ।
नदेखिने, त्यसको आवाज मात्रै भयो हजुरहरूलाई।
गन्ध नि फोहोर जस्तो आइरहेछ क्या, गन्ध नि फोहोर जस्तो आयो। ल माऱ्यो, यता गयो यतै आउँछ, उता गयो उता हिँड्नै दिँदैन त। अनि हामी डढायौँ है। अनि त्यो बाटो नजाने भनेर हामी फेरि उतैतिर फर्केर त्यसपछि अर्को बाटो गयौँ। त्यो दिन गएपछि अनि अब के जानु त, अब त्यहाँ त्यस्तो हेराएर परेको केटीले त्यस्तो डायलग दिई, अब कसरी उ गर्ने भने त्यसपछि त्यो भौतारी चाहिँ हामी नगइदिएको। भौतारीपछि हाम्रो घर बाटो गरेर त्यो दुवैजना दुई तिनचोटि आएछन्।
खोज्दै।
हामी कामतिर लागेका थियौँ, अरूले भने मलाई हामीलाई होइन। अनि त्यसपछि तिनीहरू अझ भौतारेछन्। त्यसपछि मेरा साथीहरूलाई कहाँ को कोलाई भेटेर यो नाम शुद्ध तिनीहरूलाई अलिअलि सोधखोज गरेर थाहा पाइसकेका छन्। अनि त्यसपछि के कसो भनेर सोधेछन्, सोधेर हाम्रो विषयमा बुझेछन् होइन। अब हामी पनि अब अविवाहितै हो, बिहा गरेको थिएन, दुवैजना युवा थियौँ। अनि अब त्यसपछि त्यो केटीले अब नगइदिएर त्यो बिहल भइछ, भात सात नखाएर धेरै दिनसम्म चाहिँ नि बिरामी जस्तो परिचय थियो, बिरामी जस्तो परिचय। वास्तवमा भन्न त भनिहालेँ, तिनीहरूले इङ्ग्लिसबाट बुझे कि बुझेन मेरो कुरा, त्यस्तो सोचिछ क्या उसले, बुझ्यो कि बुझेन, किन त्यसले तिनीहरूले रिप्लाई गरेर अर्को भन्न आएन भन्ने उनीहरूको मना पऱ्यो। तर हामी चाहिँ नि अब त्यसको विषयमा बुझ्न खोज्यौँ। बुझ्न खोज्दाखेरि अर्को मार्फत, अर्को मान्छे मार्फत के भन्नेमा आयो भने आफ्नै एउटै कास्ट, खड्का खबतरी, एउटै गोत्र थाहा भइहाल्यो।
ए
थाहा भइसकेपछि त मेरो घरमा कसले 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 भन्दैछ, यसको लागि मरिमेटेर चाहिँ लागिरहेछ यो मान्छे, त्यही भएर सधैँभरि त्यो ठाउँमा जान्छ दुईजना, यो भएर यसै गरी जान्छ, यहाँ काम पनि छिटो सकेर जान्छ। यिनीहरू आउँछन् भनेदेखि दुईजना लाग्ने ठाउँमा चारजना पाँचजना लाग्ने ठाउँमा दुईजना लगाइदिने, अनि यिनीहरूले सिद्धाउनु सक्दैन, जाँदैन, जसरी पनि हामी सिद्धाएरै जाने गरेका थियौँ। अनि त्यहाँबाट उनीहरूले चाहिँ त्यस्तो भनेर लगाइदिएछन्। अनि घरमा मेरो बुवाले पनि थाहा पाए। थाहा पाएपछि फलानुको फलानु भने अलिक नजिक नजिकै जस्तो थियो त्यो ठाउँ, फलानुको चाहिँ नि छोरी त यसले लभ गरेको छ अरे भनेर भनेछन् नानी। ओहो, त्यसले त्यहाँ त्यो केटी बिहा गर्यो भने त त्योसँग लभ गरेर ल्यायो भने त्यसलाई त बापति भनेर मेरो घरमा त राख्नै मिल्दैन, त यो घर छोडेर जानुपर्ने हुन्छ भने बुवाले पिट्नै आए। त किन त्यसरी उ गर्छस्, त के आफ्नै दाजुभाइको छोरीसँग त नि त्यस्तो गर्ने, प्रेम गर्ने, मैले थाहा पाइनँ र त के गर्छस् भन्ने कुरो भनेर तारा किटेर हाम्रो बुवाको रिस कडा थियो। त्यसपछि धेरै कराउनु भयो। कराएपछि अब आमाले छेक्नु भयो। आमाले छेकेपछि दाइले पनि मलाई पिट्न आयो, के गरिस् भनेर है। अब त्यो गर्नै नहुने ठाउँमा यस्तो भयो भने थाहा थिएन, यस्तो यस्तो भने मैले है। अब भन्न त परिगयो होइन, मनमा त त्यो डिलिट गर्न सकेको छैन क्या, मनभित्र त घाउ छ, उसलाई पनि छ। अनि उसले पनि मेरो विषयमा बुझेर त मेरो कास्ट एउटै खड्का भन्ने थाहा त पाइसके पनि जसरी हुन्छ त्यो किसिममा पाउने हिसाबमा सोचिछ उसले। सोचेपछि अनि म त्यसपछि त्यो ठाउँमा नगएको भने धेरै भयो। 3 महिनापछि चाहिँ नि बिरालो लिएर म त्यसपछि अब मोडमा त्यो ठाउँमा घुम्न जान्छु भनेर मासतिर जान्छु भनेर गएको। अर्कै साथी, त्यो साथी होइन कि जुन मसँग हिँडिरहने साथीलाई गएन, जान्न मानेन, अर्को साथी लिएर के रहेछ त भनेर त्यसको एकचोटि अनुहार टाढैबाट भयो भने हेरौँला, देखिएछ भने होइन भने जाउँला भनेर मासतिर गएको। मासतिर गएको त त्यसले त आफ्नो बाउलाई आमालाई अब त्यत्रो दिन खाना नखाएर बिरामी जस्तो भएकी रहेछ, मलाई त के थाहा, बाउ आमा हजुरबाउ हजुरआमा त्यहीँ राखिरहेको थिए। त्यहाँ कुरा गरौँ भने कसरी राख्यो भने त्यसको पसलमा मेरो साथी गयो अनि चुइगम मागेछ क्या, म त्यहाँ छिरेको छैन, म त्यसको पसलमा गएको छु त्यो साथी, त्यो महेश भन्ने थियो साथी पाल्पाको, त्योसँग गएको, त्यो चाहिँ नि छिर्यो। अनि त्यसले चुइगम माग्यो, चुइगम मागेपछि केही भनेको पनि थिएन त्यसले पनि। त्यो चुइगम दिनु न भनेछ, अनिखेरि कतिवटा भनिन्छ त्यसले, त्यो पसलमा थियो कि त्यसको पसल थियो त्यतिखेर। अनि मान्छे हेरेर दिनु न भनेर, के पसलमा नि मान्छे हेरेर दिन्छन् त भनिन्छ त्यसले। त्यहाँदेखि त्यसो मात्र भनेको थिएँ, अनि चुप लागेको छ, त्यो केटाले केही पनि भनेको थिएन। अब एक्कासी त्यो भित्र पोल्याएर छ त्यसलाई, अनि उहाँ उहाँ रुँदै चोठा गइरे पसल छोडेर, पछि बाउहरूले भनेको कुरा क्या। अनि त्यसपछि तल बसिरहेको छन्, म माथि गएर माथि त्योभन्दा त्यसको घरभन्दा माथि डाँडासम्म एक्सर्साइजको लागि पनि हामी वाकिङ गर्थ्यौँ बेलुका। अनि गयो माथि, माथिबाट ओर्लिएर आउने बेला त पर्खेर बसिरहेको छ। सधैँ उसको बुवाले पनि नमस्ते हाई हेलो हात मिलाउने सधैँ थियो उसको बुवासँग क्या। त्यो दिन पनि त्यस्तै गर्यो, गर्ने त आउनु लाग्यो बेला भेटेर हात मिलायो, सन्चै छ के छ, अनि एकछिन कुरा थियो तपाईँसँग भने यसै गरी। म त झस्याङ्ग यत्रो मुटु फुल्यो क्या, उफ के गर्ने होला, के भन्न खोज्या होला भनी सोचेँ। अनि सोचेपछि के होला हजुर भने, आउनु न आउनु, एउटा कुरा छ तपाईँसँग, तपाईँ चाहिँ यतै बाहिर एकछिन बसिरहनु, उहाँसँग एउटा कुरा गर्नु बाँकी छ भने। अनि मलाई यतापट्टि कुनामा लगेर बोलाए। बोलाएपछि के होला हजुर, केही भन्नु थियो कि भने यसै गरी। हेर्नु न छोरी त खाना नि खान्न, बिरामी भएर कस्तो भइरहेछ, कस्तो टेन्सन भइसक्यो, कति दिन भइसक्यो, न खान्छे न के गर्छे, बिरामी भएर उ गर्थ्यो, रोगको रोइ अस्ति त्यो तपाईँहरूले त्यो चुइगम किनेर गएपछि रुँदै बसिरहेको थियो, अहिले पनि रोइरहेको थियो भनेर भने। फेरि मैले हेर्न चाहिनँ कि अनि के भएर किन रोको त, किन रुनु पर्थ्यो र, रुनुपर्ने त ठाउँ छैन भने यसै गरी। खै त्यो त मैले बुझ्दिनँ, छोरी चाहिँ नि रोइरहेको छ भनेर। ए हो र भने मैले यसै गरी नबुझ्या जस्तो गरेर। अनि त्यसपछि उनले आफ्नो चिनेको हाम्रो खड्का दाजुभाइको अलिकति चर्चित व्यक्तिको नाम त्यसले लिएर भन्यो, तिनीहरू त तपाईँको त्यो फलानु को पर्छ? अनि त्यो त मेरो काका पर्छ। काका ए तपाईँ त्यसमै खड्का हो, फलानु गोत्र गरे खड्का, ए हामी त दाजुभाइ रहेछौँ। हो दाजुभाइ नै होला भने मैले है, दाजुभाइ रहेछौँ। अनि ए अनि आमा चाहिँ नि फेरि त्यसको बाउको श्रीमती, उसको आमाले, केटीको आमाले, ए त्यसो भए तिहारमा टिका लाउनु पऱ्यो त्यसो भए भने। अनि मैले तिहारमा टिका नलायो भने पनि त के फरक पऱ्यो, तिहारमा टिका नलायो नि बहिनी त बहिनी नै हो क्यारे, यसै गरी भने कि बहिनी त बहिनी नै हो क्यारे, टिका लाउनु पर्दैन भने। ए हुन त हो नि है, परेन भने, तर आगो त दन्किरहेको छ भित्र उसको र मेरो होइन। अनि त्यसपछि उसले गाउँको त्यतापट्टिको एउटा मेरो मामा पर्ने मान्छेलाई, मेरो पनि मामा पर्ने साइनोले पर्ने मान्छेलाई भनिछे, लौ न फलानुलाई यसो भनेर मिलाइदिनु पऱ्यो भनेर रिक्वेस्ट गरिछे। अनि त्यसपछि रिक्वेस्ट गरेपछि म एक दिन नारायणथान गएको, त्यताबाट गएको, त्यहाँ बाटोमा भेट्यो त्यो मामा पर्नेलाई। तँसँग एउटा कुरा गर्नु छ मलाई तँ भन्थ्यो कि त्यसले, ठुलो अलिक छिपेकोमा तँसँग एउटा कुरा गर्नु थियो। अनि के कुरा मामा भने के कुरा हो नि, त्यही कुरा त हो नि, अब तैँले आफैले खन्या खाल्टो हो, त्यसलाई के हो र, त्यही कुरा त हो नि, अब अलि यता आन कुरा गरौँ तँसँग भने। अनि के कुरा भने त्यो नानीले यसो यसो कुरा गरेको थिए, अब के गर्ने त, आँट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, लगभग विचार गर भने। अब त्यसरी त अब घरमा मान्दैनन्, अलि अप्ठ्यारै पर्छ मामा, त्यहाँ अब मलाई त घरबाट निकालिदिन्छन् बापति भनेर, अनि कहाँ गएर बस्नु नि, म त केही पनि हुँदैन, अप्ठ्यारो पर्छ भने। अनि के गरे त तैँले त्यस्तो गर्ने त, अब मान्छेलाई तोड पारिदिने, यत्रो समयसम्म चाहिँ नि उ गर्ने, अनि फेरि त्यसपछि छोडिदिने बिचा भनेर मलाई गाली गर्यो। म त्यहाँबाट उम्किन मात्र खोजेँ क्या, फुत्किनु मात्र खोजेँ क्या, फुत्किएर गएँ। तर मनमा त आगो जल्या छ भन्न त सकिँदैन, घरमा मार्छन् मलाई है। अनि त्यसपछि त्यहाँबाट अब त्यसपछि त म कहिले पनि त्यसरी दारू नखाने मान्छे धेरै जनायो भएर दारू खाने ऊ गर्ने भयो क्या, त्यो भित्र दुख्यो नि त। अनि त्यसपछि मैले त्यहाँबाट दारू खान थालेँ। अनि मैले त्यसकै नजिक नजिकै ठाउँमा अलिक देखिने ठाउँमा मैले आफ्नो व्यापार पनि गरेर देखाएँ कि, बसी बिहा पनि गरेँ क्या। बिहा गरेर मैले बच्चा नजन्मिन्जेलसम्म उसको बिहा गरेको थिएन क्या, बिहा गरेको थिएन होइन, बिहा गरेको थिएन। अनि त्यसपछि कैयौँ मान्छेहरू त्यस्ता त्यस्ता मान्छेहरू त्यसलाई जवानहरूले चाहिँ नि बिहा गर्न आएका रहेछन्, गर्न मानिन चाहिँ कि कैयौँ समयसम्म क्या, सम्झाउँदा सम्झाउँदा पनि मानेन। अनि एक दिन उसको आमा त्यहाँ त्यही मेरो पसल के अरे काम गरेको त्यो जुन जुन व्यापार गर्ने ठाउँको छेउमा आएर मासु किन्न आएको थिएँ। मासु किन्न आएको बेला अनि मेरो छोरो जन्मिसकेको थियो, छोरो मैले टेबलमा राखेर खेलाइरहेको थिएँ कि, खेलाइरहेको थिएँ। अनि यो को हो भनेर सोधेँ कि त्यसको आमाले, मेरो छोरो। आमा छोरो नि भइसक्यो भने, अँ हजुर छोरो नि भइसक्यो भने। त्यसको देखियोस् भनेर नि म पनि त्यो ठाउँमा नजिकै बसेँ। अनि एक्कासी त्यत्तिकै त्यत्तिकै चलिरहेको थियो। एक दिन बिहा गर्ने कुरा भयो। त्यसपछि उसको ठुलै अफिसर है, आर्मीको ठुलो अफिसरसँग बिहा हुने रे भन्ने सुनेपछि राम्रै थियो। म कहाँबाट भिडियो क्यासेटहरू यताउति लाने, चक्का हेर्ने, सबै राम्रो थियो होइन, सबै चिज थियो। तर बिचमा के भयो भने निम्तो, अनि त्यहाँ निम्तो दिनेमा अब म त त्यति नजिकको मान्छे नै हो नि होइन, तिनीहरूसँग त अब हाम्रो चाहिँ एउटा दाजुभाइ जस्तो पनि भयो नि, तैपनि निम्तो दिने बेला चाहिँ नि बिहा गर्दाखेरि त्यही मासु पसलको कसाईहरूलाई दिएँ, त्यहीँ उतापट्टि दिएँ, उतापट्टि दिएँ, यतापट्टि दिएँ, सिर्फ म एउटा जस्ट म एउटालाई मात्र निम्तो दिएन क्या त्यो बिहामा।
निम्तो दिन आउने चाहिँ को थियो?
निम्तो दिने आउने चाहिँ नि उसकै आफ्नै दाजुभाइ नै थिए, उतैकै दाजुभाइ थिए। अनि मलाई निम्तो नदिनु भनेर चाहिँ कि क्या हो, मलाई त्यो ठाउँमा बसेपछि जुनसुकै ठाउँबाट पनि निम्तो आउँथ्यो बिहामा, जुनसुकै ठाउँबाट जस्तो ठाउँबाट नै आउँथ्यो, तर त्यहाँबाट आएन।
त्यहाँबाट
अनि त्यो एउटा सानो चित्त दुखाइ छ होइन। अब जे होस् त्यसपछि धेरै समय बित्यो, देखाएको थिइनँ। उसको बिहा भयो, बिहा भएपछि ऊ आफ्नो घर गई, अनि म त्यही ठाउँमा थिएँ। धेरै समयपछि मैले पनि त्यो व्यापार पनि छोडिसकेपछि बिचमा कतातिर जाँदाखेरि हो बाटोमा त्यसले म बाइकमा आउँदाखेरि मलाई झ्याप्पै देखेँ क्या एकैचोटि। उसले देखेपछि अनि मेरो बुढीपट्टि निगालेर हेरेँ क्या, तर मेरो बुढीलाई थाहा छैन। अनि त्यो भनेर भन्ने मैले मात्र थाहा पाएको छु यस्तो भन्ने कुरो होइन।
आज थाहा पाउनुहुन्छ।
अनि त्यस्तो घटना एकचोटि घट्यो कि थियो कि अनि अहिले पनि मलाई त्यो मनमा छ, त्यो मेरो मिस्टेक हो। र मिस्टेक भयो तर मन त्यस्तो हुँदो रहेछ कि होइन, आई कन्ट्याक्टबाट थाहै थिएन, आई कन्ट्याक्टबाट प्रेम बसेको छ नि, त्यो छाप चाहिँ नि छ नि मरुन्जेलसम्म, लास छैन्जेल भइन्जेलसम्म पनि बिर्सिँदैन रहेछ भन्ने कुरा हुन्छ।
थाहा थिएन नि त पहिला।
तर हो सकिएन, गरिएन, तर यदि त्यो कास्ट नमिलेको भए त अवश्य हुन्थ्यो होला, मै आफै जान्थेँ होला, अगाडि बढ्थेँ होला नि।
हजुर।
त्यो बढ्न सक्ने क्षमता आएन क्या, त्यति कुरा मेरो एउटा भुल छ।
हजुर।
यो कुराले अब हुन त मैले मेरो कुरा उनले सुनिछन् भने पनि अब र अरूले पनि थाहा पाएको छ त्यो कुरामा, तर अरूले थाहा पायो भने पनि यसमा त्यसै गरी भुलिदिनु होला कृपया। अब भन्ने मेरो बच्चा बेला अन्जानमा परेको त्यो अपराध मैले आज कहेँ, त्यो कहेको अरूले पनि थाहा छ होला त्यो विषयमा, थाहा पायो भने पनि धेरैलाई त्यो बेला थाहा थियो, त्यही भएर थाहा पायो भने पनि त्यसलाई भुल सम्झेर बिर्सिदिनु होला भन्ने चाहन्छु।
बच्चा बेलाको होइन, अन्जानमा नथाहा पाएर 17 भनेको त धेरै।
हस् त, धन्यवाद, मैले मेरो कुरा सुन्नुभयो।
मलाई चाहिँ हजुरको कहानी सुनेर होइन एकदम जस रमाइलो लाग्यो, किनभने त्यो 17 वर्षको उमेर भनेको धेरै परिपक्व उमेर पनि होइन, त्यति बेला केही पनि थाहा हुँदैन नि त, त्यो बेला त नाबालक नै हुन्छ मान्छेले, के डिसिजन कुन डिसिजन लिइरहेछ पनि थाहा हुन्न कि। त्यो बेलामा बच्चा बेलामा एउटा स्वच्छ मनले प्रेम गर्नुभएको थियो हजुरले होइन। अनि एउटा यो पनि भनिदिनु भयो कि अब प्रेम गर्दाखेरि मान्छेलाई हुन्छ नि जुनसुकै जे पनि गर्न सक्छन् भन्ने एउटा कुरा हुन्छ नि। अब 5जनाले गर्ने काम 2जनाले एकछिनमा फट्याङ फुटुङ गरेर हामी जान्थ्यौँ, मात्र हेर्नलाई मात्रै, उसलाई हेर्नलाई मात्रै, हजुरहरूको बोलचाल पनि हुन्थेन, मात्र एकअर्कालाई हेराएर मात्र हुन्थ्यो।
हजुर,
त्यति हेर्नको लागि मात्रै भए पनि 5जनाले गर्ने काम 2जनाले गरेर फटाफट जानुहुन्थ्यो होइन।
त्यस्तो गरेर भए पनि हामीले त्यतिसम्म त्यसमा चाहिँ बाँधेर चाहिँ हाम्रो ज्यानको बरु बाजी लगायौँ, परवाह गरेनौँ, तर गयौँ।
अब त्यस्तो बेलामा अब कास्ट एउटै गोत्र भएको हुनाले चाहिँ हजुरहरूले अब अगाडि बढ्न सक्नु भएन त, अब त्यो थिएन होला हजुरहरूको भाग्यमा होइन।
भएन।
एउटा कुरा त आफ्नो लेखेको हुन्छ, देखेको हुँदैन भन्ने हुन्छ। ठिक छ त, एकदम मलाई जोस रमाइलो लागेको हजुरको कहानी सुन्दाखेरि।
धन्यवाद,
अझै यस्तै कहानीहरू ल्याएर आउनु होला।
तपाईँले मेरो कुरा सुनिदिनु भयो, मलाई खुसी लाग्यो, मेरो मन हल्का भयो। मेरो भित्र गुम्सेको कुराहरू, ऊ बेला गुम्सेको कुरा पनि अहिले भन्न पाउँदाखेरि पनि म ज्यादै खुसी छु। र सुन्ने सबै दर्शकहरूले पनि एकचोटि हेरेर खुसी भइदिनु होला र रिस्क नगर्नु होला। अब त्यो कुरा जुन कुरा भयो थियो त्यो बेला जे हुनु मिस्टेक भयो त्यसलाई भुलिदिनु होला भन्न चाहन्छु। हस् त।
हजुरहरूले पनि सुनिहाल्नुभयो होइन हाम्रो बलदेव खड्का दाईको बाल्यकालको प्रेम कहानी। प्रेममा एउटा छुट्टै किसिमको एउटा ताकत हुन्छ भनेर भन्छन् होइन। त्यो कुरा कतिले महसुस पनि गर्नुभएको होला, कतिले कथा कहानीहरू सुन्नुभएको होला। आज मैले पनि यो बलदेव दाईको कहानीबाट महसुस गरेँ। उहाँले चाहिँ अब एउटा प्रेमिकालाई हेर्नको लागि, देख्नको लागि मात्रै के उसँग बोल्न होइन, उसलाई स्पर्श गर्नु त एकदम टाढाको कुरा हो, उसलाई हेर्नको लागि मात्रै भए पनि 5जनाले गर्ने काम 2जनाले फटाफट सकाएर चाहिँ हामी उहाँ हेर्न जान्थ्यौँ भनेर भन्नुभयो। कतिले चाहिँ यो महसुस गर्नुभएको छ, कतिले सुन्नुभएको छ, कृपया कमेन्ट गरिदिनु होला। र हजुरहरूसँग पनि हजुरहरूको मनको कथा छ भने र हामीहरू समक्ष हाम्रो कार्यक्रम मार्फत हजुरहरूले प्रस्तुत गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको नम्बरद्वारा हामीलाई कन्ट्याक्ट गरेर हजुरहरूको कथा कहानीहरू चाहिँ हामीलाई सुनाउन सक्नुहुन्छ। र आजको एपिसोड हजुरहरूलाई के कस्तो लाग्यो कृपया जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। धन्यवाद।